हेलो गाइस, मेरो नाम चाहिँ प्रसिद्ध हो। म चाहिँ 4 वर्ष हो।
कति?
म चाहिँ 7 वर्ष हो।
अनि मम्मीलाई के के भन्न चाहनुहुन्छ भन्नु त, म पछि विदेश गएर हेर्छु कि।
केही होइन।
तिम्रो याद आउँदा मलाई, म हेर्छु कि, अनि भन्नुहोस् त।
पैसा कमाउनु, राम्रोसँग जानु।
हँ?
पैसा कमाउनु, राम्रोसँग जानु।
ए, पैसा कमाउनु, राम्रोसँग जानु। ल साथीहरू, पावल र प्रसिद्ध आउँदैछ, म चाहिँ वेटिङ गरिरहेको छु ल। यहाँनिर उसको मामा लिनु गएको छ, अनि यहाँनिर बसिरहेको छु। म चाहिँ भर्खर आएर फ्रेस भएर बसिरहेको। आऊ, आऊ। आमा, के छ, सन्चै छौ? हँ? को तिमी? प्रसिद्ध? म गाउँ घुम्न आइसकेँ। दादाले पिट्नुहुन्छ, माया पनि गर्नुहुन्छ भन न। माया पनि गर्नुहुन्छ नि त है? गर्नुहुन्न? अनि तिमीलाई माया गर्नुहुन्छ नि दादाले, मलाई थाहा छ। तिमीलाई पो बाहिर त्यस्तो गर्छ त भित्र कति माया गरेको हुन्छ। भाइलाई के भन्दा अब दाजु छ नि फेरि। आऊ। कसरी बनाउँछ? मम्मीसँग भेट्दा कस्तो भयो?
राम्रो।
राम्रो? कति खुसी? क्यामेरा चाहिँ मजाले मिलाउनु नि त। भ्लगर बन्ने होइन?
होइन।
च्यानल तिमीलाई दिनु पऱ्यो भनेको मैले। यो च्यानल चलाऊ भनेर।
सबैले।
यो युट्युबर हो? तिमी युट्युबर अरे हो?
होइन।
होइन? यता आऊ न, यता हेर्नुहोस् न त।
कहाँ खिच्छु म? कस्तो दाक्सिन्छु।
यता हेर्नुहोस् न त। को अरे म?
मम्मी।
को मम्मी?
प्रमिसा मम्मी।
प्रमिसा मम्मी? प्रमिसा मम्मी हो म? पुकुले? पुकुले।
कहाँ खिच्छस्?
कहाँ गएको बाबु?
ए, जाऊ, जाऊ।
मनपर्छ? वाउ भन्नु न।
मनपर्छ नि चक्लेट? हँ? त्यो कोकोनट। मैले चक्लेट ल्याइदिएको छु नि तिमीलाई कति धेरै। तिमीलाई थाहा छ, मेरो साथीले पनि तिमीलाई पठाइदिएको हो कि यो चक्लेटहरू।
यो?
त्यो पनि चक्लेटै हो।
खाऊ, खाऊ। कति धेरै ल्याइदिनु भएको छ नि मम्मीले माया गरेर।
कसको लागि यो? हजुरको लागि thank you भन्नुहोस्।
Thank you mummy भनिदेऊ।
यो पनि हजुरको लागि हो नि।
यसको भित्र नक्कली होला।
हँ?
होला, नक्कली।
दादा र भाइ ल बाँडेर खाने नि। अँ, त्यो दुइटै दादा र भाइ। हुन्छ?
नक्कली होला। उता, उता।
यो पनि दिन्छु नि।
होइन, यो होइन।
यो छोकडा हो। लिनुहोस्। किन, यो त राम्रो हो नि। ल पाउनु। यो राम्रो डाइट होइन। त्यो पार्सल अर्काको हो। त्यो हाम्रो होइन। यो पठाएको हो कि।
यता हेर भाइ, म फोटो खिचिदिन्छु।
अनि कस्तो
राम्रो।
बाजेको। म निकालिदिन्छु, उता जानुहोस् तपाईँहरू। उयो किटक्याट दादासँग बाँड्ने, अनि म यहाँ अरू चक्लेट लिन्छु। हस्। ओके। कुन कुन चक्लेट मनपर्छ?
अहिले होइन, एकछिन।
तिमीलाई यस्तो कोकोनट वाला? वाइटवाला? वाइटवाला मात्रै पनि छैन। तिमीहरूलाई हो नि, यहाँ मेरो साथीले पनि पठाइदिएको छ चक्लेट ल। यो दादा र भाइको है।
भाइ पनि यहाँ मुनि बस न भाइ। यहाँ बस न भुइँमा ल। वाउ।
कति चक्लेट खाने दादा र भाइले? अनि, हँ? यो कुकिज हो कि?
कति धेरै चक्लेट। कति राम्रो आएको होइन, चक्लेट पनि देखायो नि। नि कति क्युट दिएको।
सबै खोलेको हो।
कति ज्ञानी नि जेठा है त, सबै ज्ञानी।
खुसी? कस्तो कस्तो मनपर्छ? चोको पान जस्तो हो यो। अँ। म सब मिक्स गरेर दिन्छु पख ल। हँ? यस्तो मनपर्छ?
अब यति धेरै चक्लेट कहिले खाइसक्ने नि, यति धेरै। वा, फेरि एकै दिनमा खायो भने त दाँतले किरा खान्छ।
बाँडेर खानु हस्, धेरै एकैचोटि नखानु हस् दादा र भाइ, बाँडेर खानु ल।
त्यो मात्रै खान्छु अरे।
दादाले नदिने?
यति धेरै चक्लेट त दादा र भाइ त मिली मिली खानुपर्छ नि।
ए दादालाई पनि दिनुपर्छ नि, बाँडेर खानुपर्छ हस्। अँ तिन दिन यति बेला त छुट्टै छुट्टै दिनुपर्छ क्या, दादाले दिँदैन क्या भाइले त।
कुन चाहिँ हो?
ल चार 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 भयो नि त।
उता यो गोल्डन दिन्छु म, यो दिन्छु।
हँ?
म दाइलाई यो दिन्छु। म यो त खाइदिन्छ होला।
अरूलाई पनि बाँड्नुपर्छ नि त यो फेरि।
खोइ हजुरको न्यानो छ, हजुरको न्यानो छ।
तिमीहरू कहिलेबाट स्कुल जाने रे?
साउन 4 बजे।
के बार पर्छ?
आइतबार।
आइतबार पर्छ।
स्कुल छुट्टी हो अहिले?
अनि आज यहीँ बसौँ न त अनि।
यो पनि मिठो छ।
होइन, ट्युसन हुन्छ।
ए, ट्युसन हुन्छ।
कति टाढा छ यहाँदेखि? कति टाढा हो?
ऊ यो शिखा दिनुभयो नि, उहाँहरूले पढाउनुहुन्छ क्या। अन्त
कति टाढा हो त उहाँहरूको चाहिँ?
शिखाहरूको
आइम गुरुङ बनाइएको।
उहाँहरू चाहिँ त्यो हरममा
खोइ अब मम्मीलाई thank you भन्नु।
Thank you.
Thank you mummy. अझै खाने के हुन्छ चक्लेट? हँ?
पुग्छ।
अझै खाने?
यहाँ चाहिँ कति छ अरे?
के छ?
यहाँ चाहिँ कति छ?
त्यो चाहिँ अलिक मिक्समा आएको नि छ र, अलिक छ पनि छ क्या।
गोल्डन।
हो, दुईटा।
हजुर, मम्मी खाउँछ कि चक्लेट। सबैलाई दिनुपर्छ नि छोरा, यहाँ अरू पनि छ नि त मम्मीको साथीहरू अनि बेबीहरू, अनि तिम्रो प्रिन्सिपलको छोरीलाई पनि लगिदिनु ल, त्यो बुनेलाई पनि, राजु सरको छोरी चिन्छौ क्या नाम?
राजु।
हँ?
राजु नै हो।
अब राजु सरको छोरी चाहिँ कता राजु?
हो, म ठुलै बनेँ, म आउँदै आएको
एउटा चाख्नुहोस् नि त खोलेर, कुन मनपर्छ त्यो खानुहोस् त। कलर
म त फर्स्ट
खाऊ पाल पनि, कुन कुन मिठो लाग्छ त्यो खाऊ।
होइन।
धेरै एकैचोटि चक्लेट खानु हुँदैन नि फेरि, दाँत किराले खान्छ, खत्तम पार्छ, लाउरे लाग्नु पर्ने मान्छे लाउरे भिन्यो भने त थोरै थोरै खानुपर्छ नि चक्लेट त नि। खानुहोस्, खाऊ त कस्तो छ टेस्ट?
कति खुसी भएको।
मिठो छ? कतिको मिठो छ? धेरै छ। चक्लेट पनि धेरै नै रहेछ।
यहाँ हेर त कति राम्रो केटी छ।
कुन मोमो खान्छ यो? अनि यत्रो यत्रो देख्छु त भाँडा त।
हेरिहाल्दा रहेछ।
ल प्रसिद्ध हौ, यहाँ मोमो खानु बस्नुहोस् यहाँ।
सुन न, जेठा भाइलाई क्या कति राम्रो केटी हेर त भनेको हेरिहाल्दो रहेछ।
हो र।
मोमो खाने ल हामी, मोमो तातो तातो। समात्नुहोस् यो टिसु, नेक पेन। अहिले त्यो फोहोर लाग्छ नि त, अनि पुस्ने के, त्यहाँ राख्नुहोस्।
म त यो प्लेटमा।
ल ल,
मलाई पनि निकाल्ने।
कान्छा, हाम्रो कान्छाले मोमो लिएर आएछ, अब हामी खाने। पुन्डुलीहरूसँग बस्दै।
कसैले एउटा सानो, कसैले दुई दुईवटा, के हो यस्तो यार, होइन?
त्यो नबिना गर्न लाग्यो क्या।
ला
पोख्यो
सुनेले त
पोख्यो
त्यसमा चाहिँ हुँदैन होला होइन चार्ज?
अलिकति क्या छिट्यो सोलीले
हुन्छ।
त्यसमा हुन्छ।
मार्नुहुन्छ फेरि। बिस्तारै हाल्नु पर्छ तुरुरुरु गर्दै।
यस्तो कहाँ छ?
दुई ठाउँमा। ए कतिवटा हालेको थियो
अनि हेल्प गर्छु।
यता पनि छ।
भाइ? तिमीले पखाउँछु छोरो।
लिनु। म लगाइदिन्छु।
त्यो यहाँ अलि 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 गर्दै लाउनुपर्छ ल।
सानो सानो गरेर।
मम्मा मम्मा।
त्यस्तो पार्ने।
के
सबै।
सबै मुभी पनि हेरेको छु। अनि चिन्ता गर्दैन, मन पर्दैन।
ए त्यसरी खानु पनि यहाँ नेकपेन लाएर कपडा बिग्रिन्छ भनेर कति ज्ञानी हौ।
कसले सिकाउनु भयो? दादाले? त्यो पनि हाल्छु ल म।
स्पाइसी खान्छौ?
दादालाई यहीँ राख्छौँ ल, तिमी मात्रै जाऊ ल। होइन, तिमी मात्रै घर जाऊ, दादा त यहीँ बस्नुहुन्छ अरे।
मामा पुऱ्याउनु जानुहुन्छ नि।
अँ भन। यहीँ बस्नुहुन्छ नि दादा तपाईँ?
खान्न?
पिरो छ।
पिरो छ?
योसँग खाउँ ल, योसँग खान्छ सोली अलिकति।
तातो छ।
अँ
यो राखौँ, हामी तिनजना खाउँ एकै ठाउँ ल। यो
बिस्तारै खानुहोस् ल, मुख पोल्छ।
ल, यो अलिकति। ओके।
तातो भयो?
चम्ची खोइ मलाई।
बिस्तारै बिस्तारै।
यहीँ हालेर खाऊँ न, चोबाल्दै हाम्रो जुठो चल्छ त गाई।
ल
त्यही खानु गाह्रो परेको।
कान्छाले चाहिँ राम्रो खाइदिन्छ।
कान्छा त खतरा खान्छ नि है कान्छा। दादा अलिक खानुमा बल गर ल, भाइ जस्तै। दादालाई देऊ त।
मुखभित्रै चुसाएको थियो।
हँ?
मुखभित्रै चुसाएको थियो।
छ्यामाहरू माइजू भान्जा खाँदैछ। मामा सिरीले सकेको? मामा
खानु न सोली अलिकति।
म त मरेँ।
हँ? के भयो, पिरो भयो?
पिरो भयो नि, मलाई चाहिँ पिरो भयो।
त्यो पिरो भयो भनेदेखि ऊ रस नखाउ धेर ल।
के हो?
पिरो भयो।
के भन्छ उता राख्दैन नि।
टक्कसँगले आज हाम्रो किचनमा चाहिँ बङ्गुरको मासु पाक्दैछ। यो चाहिँ बिहान खाइसकेको रक्सी हालेर बुहारी नानी कन्ती बसालौँ भ्लग बनाउँदैछु म चाहिँ होइन। आज अलिकति इमोसनल पनि भयो, छोराहरू पनि आइरहेको छ, छोरासँग भेटघाट भइरहेको छ। आज चाहिँ मसँग छोराहरू बस्छ। टक्कसँगले म चाहिँ बङ्गुरको मासु रक्ती हालेर बनाउनु लागेको गाइस। मेरो अनुहार चाहिँ हेर्नै नहुने भइरहेको छ टेन्सनले। चाहिँ हाम्रो बङ्गुरको दामी दामी फ्रेस मासु हो गाइस। कति पछि यस्तो मासु खानु पाइने भन्ने म त हुर्कै भइसकेँ। सुँगुरको मासुलाई चाहिँ धेरै तेल हाल्नु पर्दैन के, बोसो छ नि त, अनि एकछिन एकछिन चाहिँ अहिले अनि थोरै भयो हुन्छ। आगोमा भन्छ दामी हुन्छ क्या है मासुहरू पकाउनुलाई। यसै टक्कसँगले बङ्गुरको मासु यस्तो हुँदैछ। अब चाहिँ म यसलाई बेसार नुनहरू हालेर मसला हालेर भुट्छु, त्यो पछाडि रक्ती हालिदिन्छु ल गाइस। लास्ट मिठो हुन्छ कि यस्तो रहेछ मासु पकाएर खानुलाई दामी हुन्छ। चरा दामी भइरहेछ है। नुनहरू हाल्दैछु। तेल त यस्तो आउँछ कि, त्यही भएर बङ्गुरको मासुमा तेल हाल्नु हुँदैन। यो तेल फाल्नुपर्छ, यस्तो धेरै हुन्छ नि त फेरि यो तेल। हालिदिन्छु। बिस्तारै डुब्यो त तेलमा। रेसिपी यस्तो हुन्छ कि
म चाहिँ सुरुमा बेसार लगाइदिन्छु। बेसार लगाउनु हुँदैन।
सुरुमा बेसार र नुन लगायो भने मासु टालिएर डढ्छ क्या कराई, अनि यो मासु मात्रै भुट्यो भने कराई डढ्दैन नि त, यसमा त टालिन्छ नि त, अनि त्यही भएर। यहाँ चाहिँ जिरा, अदुवा, लसुन, धनियाँ पिस्या छ मेरो बुहारीले। अब यो चाहिँ सबै यहाँ अलिकति क्यामेरा पक्राउनु, फोकस है फोकस। फेरि पिसेको मसला चाहिँ बबाल हुन्छ कि होइन, दामी हुन्छ। यतिकोमा लगायो भने प्याज पनि दामी हुन्छ, बास्ना आउँछ। मासु यतिको खरेपछि चाहिँ त्यो पछाडि अब टक्कसँगले टमाटर हालिदिने, हालिदेऊ त बुहारी। आमा खतरा यतिको भयो। अब चाहिँ यो रक्ती हालिदिउँ ल, धेरै हुन्छ क्या हो। यो मुछेर हाल्नु पर्ने थियो खासै।
मुछेछ नि नाना।
होस्, यहाँ धेरै छ नि त रक्ती त। यस्तो हो होइन, कसैलाई चाहिँ मन पर्दैन होला, हामीलाई चाहिँ बेस्ट हो यो। फेरि राईको चाहिँ मेन यो रक्ती हालेको मासु चाहिँ बेस्ट मानिन्छ है। एकछिन
अफ गरिदिनु नाना।
मासु मजाले खरेको छ नि त होइन, अब रक्सीलाई मजाले पकाउनुपर्छ, त्यो पछाडि रेडी हुन्छ। साइला खुइ
फ्री फायर खेल्नु भएको छ नि।
हो र खेलास् खेलास्। छोराहरू चाहिँ यहाँ मोबाइल हेर्दै बसिरहेको छ। हाम्रो मासु यतिको भइसक्यो। यसलाई चाहिँ अझै मजाले पकाउनुपर्छ, किनभने रक्सी पाक्नुपर्छ मजासँगले। हाम्रो मासु रेडी भयो साथीहरू, मैले चाहिँ पकाएर पनि मारिसकेँ। अब यति भयो, अब चाहिँ खान लायकको भए। तिमी माम
कति खाने भन्दै?
त्यति मात्रै खाने? अलि धेरै खानुपर्छ नि त मामा।
नगर्ने मलाई।
कता जाने?
40 किलो।
परिचय पाउँ। यहाँनिर चाहिँ बहिनीहरूले मेहेन्दी लाउँदै हुनुहुन्छ साउनमा। हाम्रो ब्युटिफुल ब्युटिफुल बहिनीहरू।
सुन्नुभयो, कसैको नाम लेख्नुपर्ने छ भने भन्नु न, म खतरा लेखिदिन्छु।
पाल त्यहाँ मोबाइल हेरेर बसिरहेको छ।
विशाल राई लेख्नु होला।
पाल राई,
कति
मामा भान्जा, छ्यामाहरू। हजुर,
ए तेरो चाहिँ लेखिदिन्छु नि ल।
बोयफ्रेन्डको नाम हाल्ने हो बहिनीहरू।
हजुरको नि ट्याटु छ नि भोलि है।
ओए लेखिदिउँ।
होइन होइन
के हो तिम्रो नाम भने पैसा
अब कतिजनाको लेख्ने, यसको हातमै अट्दैन बोयफ्रेन्डको नामहरू लेख्यो भने नाना हातमै अट्दैन।
हो, धेरै छ बोयफ्रेन्ड।
होइन
एकजना मात्रै भएको भने म आफै लेखिदिएको।
होइन, एकछिन त अब त्यो क्यामेरा अफ गर्नु त नाना, ल भन्छु।
पल कि देउता, ए प्रसिद्ध कि देउता?
अलिकति गाउँदा
के हो तिम्रो नाम भरे पैसा पाम।
उसको चाहिँ नाम लेख्यो भने उसको यो के भन्छ निधार हात कुनैमा अट्दैन उसको त झन्।
कतै हिँडेको हो
अनि पनि
मेरोमा त हातमा नअट्न सक्छ, तिम्रो त दुइटै हातमा अट्दैन क्या।
हट भएर डट भएर रेडी भएर
कट होला हौ, कट होइन होला।
अलिक कसरी कि देऊ नि नानी, सुनिएन नि त। अलिक कसरी कि देऊ त। के हो तिम्रो नाम बहिनी परिचय पाम।
नाचौँ ल,
अनि
तिम्रो लसै रहेछ बिहानीको गम।
भोलि नाच्ने हो मम्मीको बर्थडेमा।
पुष्पा भेनाले कल गर्नुभयो।
सोल्टीलाई सोल्टिनीकै नाम लेख्दै भइहाल्यो नि त, यता सोल्टिनीकै नाम
सोल्टीको फेरि हामीले सोल्टीको सोल्टी देखिसकेर भेटिसकेर ग्रिट गरिसक्यो हो क्या नाना।
हो र।
त्यो मार्नु होला मैले।
सोल्टी प्याक हो।
अस्ति सागेला भेटेको
सोल्टी
के हो तिम्रो नाम भरे
थियो नि,
आमामा
पैसा पाम। ए मैले खान्छ है।
राम्री हुनुहुन्छ नि सोल्टिनी त एकदम सिम्पल, सिम्पल राम्री, साह्रै राम्री,
हो, भेटिसकेका? यसो पनि गर्लफ्रेन्ड रहेछ? कहाँको
जिस्काइदिएको जिस्काइदिएको भन न।
हजुर राम्रो हुन्छ।
सिम्पल क्या कस्तो
सिम्पल तर साह्रै राम्री हो।
हो? रियल्ली कहाँको रहेछ?
साँच्ची त्यो फोटोको सोल्टीको एकचोटि मोबाइलको लक खोली माग्नु, अनि त्यहाँ वालपेपरमा हेर्नु, ठ्याक्क
त्यो चाहिँ खाएको खै भन्दा
हावा हावा नबोल्नु नि त, आफ्नो आफ्नो छ भन्दैमा अरू पनि छ भन्छ।
वालपेपरमा त्यो सोल्टी कस्तो तपाईँको वालपेपर खोल्नु न त सक्नुहुन्छ त, लु सक्नु त,
हावा हावा लगाइदियो कि
सोल्टी सोल्टिना है यहाँ चाहिँ है।
लु वालपेपर खोल्नु त लु।
सोल्टी सोल्टिनाहरू के साह्रो राम्रो जोडीहरू। फेरि दुईवटा सोल्टिनी एउटा सोल्टी परेछ, चेपिहाल्छ एउटा सोल्टीलाई त, गाह्रो छ एउटा सोल्टीलाई।
के हो तिम्रो नाम भरे पैसा।
त मलाई नि एउटा देऊ न,
प्रसिद्ध एकदमै खुसी भइरहेको छ।
नाच्ने है भोलि ल।
के हो त्यो प्रसिद्ध? चक्लेट हो?
म यो खानु।
मैले
प्रसिद्धको चक्लेट
अर्को एउटा अर्को खाने, यो नखाने, यो नखाने क्या, अर्को खाने, एक्सचेन्ज गर्ने क्या।
भारी लाग्छ उसले चक्लेट।
नै यो नखाने, अर्को खाने।
हजुर त सबै छ।
सब कोकोनटको मात्रै छ त।
कोकोनट मिठो हुन्छ नि, देऊ छ्यामालाई एउटा।
मलाई देऊ न एउटा कोकोनटको। यो होइन, त्यो गोलोवाला सेतो।
त्यो त छैन।
नदिने नदिने दिन्न भन न,
एउटा हेर्छु नि, एउटा मात्रै खान्छु ल, एउटा मात्रै ल, अन्ली वान।
खोइ कति छ
धेरै छ, एउटा म छानेर खान्छु ल।
दिनुहोस् न त एउटा छ्यामालाई, धेरै छ त।
नदिने भन न।
उयो होइन खोइ, ल एउटा ल, thank you.
मासु नखाने? थोरै खाऊ न, दालसँग खाऊ नि त ल है। हात धोइरहेको भर्खर उसले। ल खानुहोस् ल, मासु पनि खानुपर्छ नि त, दाल पनि छ।
ल लगाइदिन।
पाउ पनि हात धोएर आउँछौ, रोमन पनि हात धुन्छ। खाऊ लो खाना। बहिनीहरूले यो बहिनीलाई चाहिँ खुवाउनुपर्छ, साह्रो धराप भएछ।
थम्नेलमा राख्नु, ए थम्नेलमा राख्नु भएन भने देख्नुहुन्न।
ओहो thank you.
मलाई कहीँबाट देख्नु कस्तो रिक्स लिन खोजेको।
मासु नखाने यहाँ ल त्यसो भए।
ए मम्मी खायो।
तिमी दाल, तिमी चाहिँ खाँदैछौ, तिमीलाई मन पर्दैन पावल मासु? अझै पनि खाँदैन पावलले, मासु नै खाँदैन क्या। ल भाइले चाहिँ खाऊ,
मासु मिठै पकाएको।
मासु मिठै पकाएछ। ल क्यामेराम्यान गर्नु अन्डाको।
खाएँ ल।
खाए ल
खाए ल।
खाए ल बङ्गुरको मासु गाइस हेर्नुहोस् ल।
सुँगुरको मासु होइन,
बबाल भएछ।
सोल्टी फेमस हुने पर्छ।
अँ What?
के
बबाल पनि।
म चाहिँ क्यामेराम्यान भयो है।
नाना,
त
ओ नाना मेरो
म हाल्दिनँ मम्मी।
अनि
होइन,
किन मासु थोरै खाएको?
मेरो यहाँको चप्पल खानु मन छ
र मलाई यति हालेछ।
मार्नुहुन्छ।
कसले बनाएको यो? कसले बनाएको यो?
मैले केटीहरू यसरी बङ्गुरको मासु खानुपर्छ ल, रक्सी हालेर।
बिहान बिहान रक्सी खाइनु भयो नि।
बाबा
सोल्टीलाई देखाइँदैन, यस्तो भाइरल बनाइदिएन नि सोल्टीलाई।
सोल्टीले मलाई फोकस गरिरहेको हो।
छैन नि सोल्टी।
तर यस्तो छाला कस्तो है।
नाना सोल्टीको फोटो चाहिँ नि ठ्याक्क थम्बनेलमै राख्नु होइन अगाडि नै, अनि तपाईँको भ्युज, लाइक, सब्सक्राइब सब बढ्छ।
छैन सोल्टी नि।
झन् यो चाहिँ स्पेसल क्लिप है, यो चाहिँ छुट्याउनु नै हुँदैन।
तिनवटा हाल्यो भने फेमस
अब म एडिट गर्छु, अब सोल्टीको चाहिँ फोटो राख्नुपर्ला
हजुर हजुर हुन्छ, अनि घरबाट मिलिया।
1 लाख कि 1 लाख कि पैसा आउँछ।
थम्बनेलमा।
अलिक माम खाने पाल पुग्यो।
25,000।
एउटा खोर्सानी दिनु न,
1 लाख कि 25,000 आउँछ। 1 लाख कि 25,000 आउँछ।
यसै टोक्नुपर्छ खोर्सानी
के हो यस्तो युमाहरू?
यसरी खानुपर्छ यसै।
बङ्गुरको मासुसँग खाएर भात खानुपर्छ ल। ओभर मिस गरेको थिएँ कि मैले यो सुँगुरको मासु।
मिठो छ।
अलग छैन नि,
साँच्चै नानाले बिहान ऊ पनि फोन पनि दियो भन्दै हुनुहुन्थ्यो होइन, हामी त बिर्सेछौँ कि हामीले के गर्यौँ सोल्टी यहाँ?
थिएन भने होइन।
थिएन भन्यो, मैले सोधेको त।
पाल र प्रसिद्ध हेलो, सुतेको हो?
हजुर हजुर।
हजुर
मजा आइरहेको मम्मी।
मजा आइरहेछ,
हजुर कहाँपट्टि सुन्नुहुन्छ?
सुत्यो। म यतापट्टि हो कि यतापट्टि पर्ख नि त एकछिन, किन?
छिटो सुन्नु सुन्नु।
ल ल। Hello
hello.
Hello, happy? कतिको ह्याप्पी? Big happy?
बोबोटी खाऊँ बोबोटी।
Bubble tea होइन त्यो, छि छि छि, त्यो फोहोर मुखमा नलाउ, फोहोर खै त्यतिकै यो सदा यतिकै खेलाउने मात्रै हो कि। ल प्रसिद्ध सुतिरहेको छ। सुत्ने हो? ल ल, गुड नाइट। आमामा सुताइ। कति खुसी भएर सुतिरहेको छ मेरो छोराहरू आज। मम्मीसँग खुसी भएर सुतिरहेको छ छोराहरू। सुताइको स्टाइल खतरा छ। दादालाई खुट्टा चल्ला। मोटे दाई, मोटे डनहरू।
हेलो गाइस, मेरो नाम चाहिँ प्रसिद्ध हो।
अलिक कसर।
म चाहिँ 7 वर्ष हो।
कति?
म चाहिँ 7 वर्ष हो।
अनि?
म एनामी स्कुलमा पढ्छु। मेरो विद्यालयको नाम एनामी विद्यालयका हो।
अनि?
म एक कक्षामा पढ्छु। Thank you.
त्यति नै हुन्छ त? सुरुमा त hello everyone, good morning, welcome to my channel भन न। ल। अनि भ्लगर त अनि राम्रो सिक्नु पऱ्यो नि त। पछि तिमीलाई पनि मेरो च्यानल दिन्छु क्या यो। 19,000 पो छ त यहाँ त सब्सक्राइबर, कति धेरै छ। तिमी नै चलाऊ कि अनि यो पछि तिमी अलिक जान्ने हुन्छ, त्यो पछाडि म तिमीलाई दिन्छु यो च्यानल मेरो। अनि तिमी भ्लग बनाउँदै हाल ल।
मलाई आउँछ कि?
आउँछ? Hello, hello everyone, welcome back to my new day new vlog. Good morning गाइसहरू, म चाहिँ अहिले पावल अनि प्रसिद्धसँग छु। पावल र प्रसिद्धसँग चाहिँ हामी 2 वर्षपछि भेट भएको, अनि हामी चाहिँ सुतिरहेको छौँ। पावल र प्रसिद्ध चाहिँ निन्द्रा पुर्याएर उठिसक्यो। अहिले चाहिँ बिहानको 5 बजिसक्यो। म चाहिँ, मेरो चाहिँ अलिक टाइम हुँदैन नि त, मिल्दैन नि त विदेश र यहाँको, त्यही भएर अनि म चाहिँ अब भर्खर सुत्नु लागेको। अनि पावल त निन्द्रा पुर्याएर मोबाइल हेरेर बसिरहेको छ। अनि प्रसिद्ध पनि यहाँनिर बसिरहेको छ। अनि फ्युचरमा चाहिँ हाम्रो प्रसिद्ध राई चाहिँ भ्लगर बन्न चाहन्छ अरे गाइसहरू, अनि सपोर्ट गरिदिनु होला होइन हाम्रो प्रसिद्ध राईलाई। उहाँ चाहिँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ, मोस्टली ट्यालेन्टेड हुनुहुन्छ, भ्लगरमा इन्ट्रेस्ट पनि छ उहाँको चाहिँ। उहाँले चाहिँ भ्लग बनाउन चाहनुहुन्छ अरे, हो कि होइन भन्नुहोस् त हजुर? भ्लग बनाइसक्नु भएको? कतिवटा बनाउनु भएको छ हजुरले? भन्नुहोस् त, कतिवटा बनाउनु भएको छ? थाहा छैन। अनि यस्तो पनि भ्लगर हुन्छ त, कतिवटा भ्लग बनायो भने त?
थाहा छैन।
थाहा छैन। अनि उहाँ चाहिँ तपाईँको इन्ट्रेस्ट चाहिँ भनेको चाहिँ भ्लगर बन्ने हो नि त, होइन त? अलिक यता क्यामेरामा हेरेर भनिस् न।
हो।
हजुरको चाहिँ इन्ट्रेस्ट भनेको भ्लगर बन्ने हो भविष्यमा। अनि कस्तो खालको भ्लगर बन्न चाहनुहुन्छ?
मेरो पछि तिनवटा घर।
हँ?
मेरो पछि तिनवटा घर।
तिनवटा घर हुन्छ? तिनवटा घरमा को कसलाई राख्नुहुन्छ? मलाई राख्नुहुन्छ कि राख्नुहुन्न होला? मलाई राख्नुहुन्न?
हुन्छ।
हुन्छ? दादालाई?
हुन्छ।
दादालाई पनि हुन्छ? दादा र मम्मीलाई राख्ने हो? अनि
यता घर कतिमा आउँछ?
एउटा घर कतिमा आउँछ? एउटा घरको लागि त चाहिन्छ 2-3 करोड।
आमा, चारवटा?
चारवटा घरको लागि त चाहिन्छ 1 million.
1 million?
Yes. You have money? You have money or no? Have?
यहाँ टिभी रहेछ त।
Yes.
ल्याइदिनु त।
हाम्रो टिभी छ यहाँनिर, प्रसिद्धको यहाँनिर सेल्फी स्टिक छ, भ्लग सेल्फी स्टिक।
मेरो यत्तिकै छ।
प्रसिद्ध भ्लग बनाउन चाहन्छ।
यो
उसलाई चाहिँ एकदमै इन्ट्रेस्ट छ भ्लग बनाउनलाई।
यो मलमा।
पावल चाहिँ के बन्न चाहनुहुन्छ फ्युचरमा? भन्नुहोस् त।
मम्मी, यो मलदेखि बनाएको होइन?
पावल?
मम्मी, मेरो मलदेखि बनाएको हो।
फ्युचरमा
हजुरबाबा बनाउने।
पावल दाइको इन्टरभ्यू हुँदैछ कि यहाँ। पावल दाइ चाहिँ के बन्नु पछि फ्युचरमा?
के छ हजुरको इन्ट्रेस्ट चाहिँ?
यो
ब्रिटिस आर्मी हो? ए, भनेपछि हजुरलाई चाहिँ त्यस्तो भ्लगको इन्ट्रेस्ट छैन? भाइलाई मात्रै हो, भाइलाई मात्रै भ्लगको इन्ट्रेस्ट। अनि हजुर चाहिँ ब्रिटिस आर्मी नभए दादा त ब्रिटिस आर्मी हुने रे त।
British army.
UK army के आर्मी नहुने लाउरे? अनि सबै हुने?
सबै हुने।
ए, लाउरे भ्लगर हो तिमी चाहिँ? ए, त्यसो भए। ऊ मामा त्यस्तो कलेज पनि जाने होला। मामालाई बाई गरिदिनुहोस्।
बाई मामा।
Have a nice day भन।
अब भोलि आउनु।
भोलि आउनु ल अरे। अनि यो त नि यहीँ बस्ने अरे त। ऊ कोसँग बस्ने अरे? उहाँहरूले चाहिँ एउटा गीत गाउन चाहनुहुन्छ।
नै, नै, नै।
लु गाउनुहोस् त। यत्तिकै कि यो म हाल्दिनँ कि, पोस्ट गर्दिनँ कि, यत्तिकै बनाएको मात्रै कि भिडियो मात्रै। मम्मीले हेर्छ नि त पछि विदेश गएपछि छोराको याद आउन। ल गीत गाउनुहोस् त। कता हिँडेको भन्ने।
कता हिँडेको बिजुली भएर, हात भएर, हात भएर, दिदी भएर, तिमी दिदी भएर, तिमी दिदी भएर, तिमी हेरेको हेरे, तिमी हेरेको हेरे, तिमी हेरेको हेरे, तिमी हेरेको हेरे।
अनि मम्मीलाई के के भन्न चाहनुहुन्छ भन्नु त, म पछि विदेश गएर हेर्छु कि।
केही होइन।
तिम्रो याद आउँदा मलाई, म हेर्छु कि, अनि भन्नुहोस् त।
पैसा कमाउनु राम्रोसँग जानु।
हँ?
पैसा कमाउनु राम्रोसँग जानु।
ए, पैसा कमाउनु राम्रोसँग जानु। अनि?
के होइन।
अरू पनि केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्। म पछि विदेश जान्छु नि त, त्यस पछाडि तपाईँको याद आउँछ मलाई, त्यति बेला त्यो भिडियो हेर्छु कि म।
भयो।
भयो।